गाइस, सो आज बन्दैछ खुर्मा। खुर्माको खै खुर्मा आमामा प्र्याङ्क पछिको अब यो खुर्मा हामीले गाजरको हलुवा पनि खायौँ, बिरयानी पनि खायौँ, मोमो पनि खायौँ। अब त्यसपछि खुर्मा भनेको मलाई एकदम मनपर्ने स्न्याक्स हो गाइस होइन।
यो यसरी बन्छ है।
यी ल चियासँग त यस्तो मिठो हुन्छ, वाह। बेलामा आफैले होइन यसो स्न्याक्सहरू बनाएर राख्नु भनेको दामी हो क्वालिटी। खै प्र्याङ्क हानेपछि त झन् मान्छे अर्को अर्को है।
अर्कै हो त्यही त नि।
अर्को राजा यहाँ छ नि, ए आफै सामान बटुल्नु हाल्ने हो तेल।
ए प्रभु,
अब बिर्को नखोलिकन हालेर हुन्छ त, टन्नै गयो तेल त है।
अब एउटा एउटा राख्नु त्यहाँ, अलिक तात्न दिनु, तेल तात्न दिनु। यो खुर्मा चाहिँ यसरी बनायो भने टक्क एउटा सेप आउँछ, अरू अरू पनि डिजाइन हुन्छ हुन त होइन। कसैले त्यो के भन्छ चपस्टिक के भन्छ त्यसलाई, चपस्टिकमा पनि बनाउँछन्। मैले चाहिँ काँटाले यसरी टक्क। यो पिठो चाहिँ खासमा मैले त्यो मैदाको पिठो बाँकी थियो अलिकति, अनि त्यसमा मैले यो सुजी मिक्स गरेर चिनी र घिउ राखेर फेरि मोलेर अनि यसलाई यत्तिको बनाएर त्यसपछि खुर्मा बनाउन लागेको।
छ यो दामी। ओके, here we are. अब हामी यो चिजलाई यसरी ट्याक्कै एक एक गर्दै तार्छौँ तेलमा, one by one, one by one, one by one. कस्तो लाग्दैछ यो खुर्मा? हामीले पहिला पनि बनाइसक्यो प्रम्स किचनमा होइन, खाइ पनि सक्यो, चाखी पनि सक्यो। तिमीलाई यस्तो बनाउन जोस कहाँबाट आउँछ आज भनिदेऊ, जनता जान्न चाहनुहुन्छ।
मनदेखि। मनदेखि। अब हजुरलाई खुर्मा मनपर्छ दिउँसो खानालाई, यसो चपाइराख्न पर्छ केही न केही, त्यही भएर ल त बुढो आज प्र्याङ्क गरेर चित्त त दुखाइहालेँ, अब खुसी पनि बनाइहालौँ न।
के अरे के अरे?
प्र्याङ्क गरेर चित्त दुखाइदिइहालेँ, अब खुसी पनि बनाइदिइहालौँ न भनेर।
हो र त्यस्तो लाइट पनि यस्तै छ। छोटा मौसा,
यसले कहाँ हराइदियो क्या त्यो छान्ने जाली?
छोटो मौसा, के छ खबर? ओके ल यो अब यसरी यसलाई तार्ने त हो, सिम्पल एज that. यी छोरा यहाँनिर किन आउनु भएको छ बार बार? तेलो छुट्टिन्छ बेटा यता नाइ, नो प्लिज don't come. एक लट पाक्यो।
छोरोको लागि सुक्खा रोटी अब दुधमा भिजाएर दिने हो। गर्मीमा शीतल शीतल खानुपर्छ। यम यम। काँक्रो गाजर खान आउनु। हँ? के खाएको? हँ?
बनाएको ट्याटु ट्याटु हो हो।
Bum.
चुस्दै फाल्दै हो, त्यस्तो गर्नु कहाँ पाइन्छ?
Bum. Bum.
मिठो छ। गुदी गुदी खाएर बोक्रा राखिदिएको मलाई, यस्तो बनाएर मलाई दिएको, यस्तो बनाएर। बाँदरले त कोपाल कोपाल।
Mama. Bunny. Bunny.
यो पनि खानु मिल्छ। ग्वाम के ग्वाम दिएको हो? तिमी खाऊ। अगाडि खासमा प्रेग्नेन्सीमा तपाईँलाई के को क्रेभिङ एकदमै धेरै हुन्छ, त्यो चाहिँ बच्चालाई, त्यो चिज चाहिँ बच्चालाई एकदम मन पर्दो रहेछ।
Mama.
मलाई चाहिँ काँक्रोको थियो, मेरो छोरालाई एकदम मनपर्छ काँक्रो। यसो भयो खायो। Good morning, good morning. खै तिम्रो डगी खै? खै त के गर्छ डगीले? आ आ गर्छ, भाउ भाउ गर्छ। माछा के गर्दैछ? माछा के गर्दैछ? पानी, अबि पानी नचलाउ न, यिन यिन उता हिँड। गुड मर्निङ डगी भन न, गुड मर्निङ डगी भन न। ल हिँड बुबु खाने, हिँड जाऊ। तिम्रो विनायक दादा खोइ? दादा खै, विनायक दादा खोइ भनिदेऊ त, यहाँ सोध्नु भएको छ विनायक खोइ भनेर। मामा घर जानु भएको छ भन न। यहाँ हुनुहुन्छ विनायक दादा। हब्बु आमा, विनायक दादा, विनायक दादा मामा घर जानु भएको छ, छिट्टै आउनुहुन्छ। मामु छपा गर्दैछु। हाई प्रम भनेछ डगीले। यहाँ स्नेक पनि छ नि छोरी। अब ए खै त्यहाँनिर नुनु गरेछ एउटा माछी। ऊ नुनु गरेछ है। आऊ भन त, आऊ आऊ भन। कसरी भन्ने? ऊ यो माछाको नाम के हो? यो माछाको नाम के हो साना? डगीको नाम के हो? किङ भन न। करेला र आलुको अचार बनाउँदैछु। मैले करेलालाई र आलुलाई राम्रोसँग धोएर अनि अब यसलाई बोइल गर्छु, अनि त्यसपछि अचारको प्रोसेस देखाउने छु।
Never fear, the Rocketeer is here. Stay tuned for another high-flying adventure right here on Disney Junior.
अचारको लागि मैले प्याजको पात, प्याज, धनियाँ, खुर्सानी काटिसकेको छु र यता सिटी लगाउनु बाँकी छ।
प्याज, खुर्सानी, धनियाँ अनि प्याजको पात काटेर राखेको छु मैले। अब यसमा म तिलको धुलो राख्छु। अनि मैले चिल्ली पाउडर राख्छु। यसमा चाहिँ मैले टिमुर पनि पिसेर राखेको छु। थोरै नुन राख्छु। ओ नो छोरो, के के भयो भयो नि। यसलाई राम्रोसँग मिक्स गर्छु। आलुमा मैले मसला हालिसकेँ छोरो, पिरो भइसक्यो। अब यसलाई म झान्छु। यसमा थोरै भुटेको तोरीको तेल पनि राख्छु। एउटा कागती, एउटा र अलिकति बाँकी छ त्यो राख्छु म। अचार धेरै छ, त्यही भएर मैले कागती पनि धेरै राख्छु। पहिला यति राख्छु, पुगेन भने अरू राख्छु। के भयो साना? एकदम इजी रेसिपी हो यो चाहिँ हैन। टक्क पाहुना आउँदै हुनुहुन्छ भने झ्यापझुप एउटा अचार दाल भात तरकारी बनाउनलाई सजिलो हुन्छ। यसलाई चाहिँ म मेथीले बेसार राख्छु। अनि म गाइज गुड मर्निङ, कस्तो छ तपाईँहरूलाई? अनि thank you so much for यति राम्रो रेस्पोन्स प्र्याङ्कको। अनि त्यसपछि मैले चाहिँ आज करेलाको अचार बनाउँदैछु। यो चाहिँ एकदम सजिलो छ अनि छिटो पनि हुन्छ। अनि कहिलेकाहीँ हुन्छ नि हतार भएर हुन्छ, पाहुना आउनुहुन्छ घरमा, अनि भेराइटी बनाउनु पर्दा यो एउटा भेराइटी पनि थप्दाखेरि राम्रै हुन्छ होला सायद होइन। मैले चाहिँ अब अहिले लकडाउन छ, धेरै बाहिर गइँदैन, अनि त्यो भएर तरकारीको सट्टामा चाहिँ यसरी करेलाको अचार बनाउँदैछु। अनि हामी त्यसरी बनाएर खाँदैछौँ। तपाईँहरूलाई पनि सेयर गर्न मन लाग्यो, त्यो भएर मैले रेसिपी राखेको छु। हेर्नुहोला, कमेन्ट गर्नुहोला। मलाई जस्तो आउँछ त्यस्तै बनाएको छु, म पर्फेक्ट भएर बनाएको चाहिँ होइन होइन। त्यो भएर तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, तपाईँहरूको रेसिपी पनि सेयर गर्नुहोला। Thank you so much, keep supporting. मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। खाना रेडी भइसकेको छ। अब हेरौँ कस्तो मान्नुहुन्छ करेलाको अचार। बाबासँग ल, यहाँ छ तिम्रो माम। ए ए ए यता आउन, यताबाट आउन। कहाँ आऊ। नो नो नो, तिम्रो छुट्टै छ छोरो। काम यहाँ छ तिम्रो करेलाको अचार, टेस्ट गर्नु ल।
वाउ वाउ छोरा, how how wow.
हात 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 धोयौ? घिउ यहाँ छ।
ठिकै छ। नुन कमै हालेको कि नुन कम भएको कि मलाई कोरोना लाग्यो? अस्ति एउटाको फेसबुक स्टेटस दिएको थिएँ, नुन कम, उए नुन कम लाग्यो भने बुढीलाई गाली नगर्ने, चेक गराउनु PCR।
ठिक्क ठिक्क छ त, ठिक्क छ साँच्ची भनेको।
किन स्वादै आएन त मलाई?
खै यहाँ दाल राखिदिनु त, छोरालाई खुवाइदिनु। लो बाबाको साग पो निकालेर खाँदैछ त छोरो। ए घिमाम खाने, घिमाम ल। ए ए छोरो, आ छैन नुन?
साँच्चै भने किन आएन नुन? कम त होला नि होइन र?
छैन, ठिक्क छ बाबा। अब कम र बढी त कति भनौँ थाहा भएन, तर यसको हात फोहोर भइसक्यो। ल यो हातले, कुन हातले?
करेलाको तितो आइरहेछ, कागतीको अमिलो आइरहेछ, अब नुनको नुनिलो मात्रै मिसिङ हुने त हुँदैन होला कोरोनामा। ल्याउन थोरै नुन छर्क्यौँ।
अरू सब ठिक छ नि, मिठो छ नि?
अरू सब ठिक छ, नुन मात्रै कम।
ल धन्यवाद बनाएको खाइदिनु भएको। नपोखी खानु छ हस्, मिठो छ? बच्चाको आँखामा होइन केही भयो भने, केही परेर पिरो या अरू केही पऱ्यो भने
मम्मीको दुध हालिदिनु।
आमाको दुधले चाहिँ छ्याक्कै निको पार्छ। भर्खर हामीले गरे नि त्यही हो नि होइन?
आमा पासमा छैनन् भने
आमा नजिक नभए घिउ हो कि केले हो,
आँखामा घिउ हाल्ने अब।
खै के हो मलाई पानीले पखाल्ने।
वाह,
मिठो छ?
म त आज घिउको स्मेल पनि नआएको यार, के भएको यस्तो? घिउ हालेको त हो नि होइन भर्खर, यसमा त आइ नै रहेछ, हाल्नु त हालेको। Wow good. मिठो छ। अनि नपोकिकन खाऊ, नपोकिकन खाऊ नि छैन, नपोकाए। खै कहाँ गयो? खै खै यहाँभित्र खै छैन, कहाँ गयो? कता? ए यहाँ छ होला, यहाँ कानबाट निकालिदिन्छ अब है। खै यहाँ आऊ त, यहाँभित्र। फिल भइरहेछ। ए ल हेर, खै कुन हातमा छ? खै त छैन त। अब यो खै त छैन त, कहाँ गयो? अब म यहाँबाट निकालिदिन्छु, कानमुनिबाट निकालिदिन्छु है। खै ए सफा पनि हुन्छ भित्रबाट फोहोरहरू निकाल्नु। ए खै ए ल भेट्यो ल। ए खै मम्मीसँग छ, मम्मीसँग छ। खै मम्मीसँग सोध
छैन छैन।
ल। अब तिम्रो सुरुवालभित्रबाट निकाल्ने, आऊ तिम्रो कट्टुभित्र छ, आऊ यहाँ छ होइन, यहाँ छ होइन, खै भित्रबाट बेसरी कन त आउँछ बाहिर। निस्क, अँ गर त, अँ गर, अँ गर, अझै कन निस्किँदैछ, अँ गर। ल ए आयो, निस्क्यो निस्क्यो।
त्यो आची हो, आची हो, ए आची हो, त्यो आची हो, हो हो। छ्या डर्टी, फा गर फा गर फा गर, डर्टी, हात सफा गर, हात टकटक्यो छिटो।
नाच्दै
कसको? बाबाको हो र त्यो कि मामुको? मामुलाई कति माया गर्छौ? अनि तिमी किन रोको? खै यता हेर त, किन रोको छ नि? यहाँ आऊ न छ नि।
हजुर, यहाँ मान्छेले किचन र रुम सफा गरेको हेर्न मन लाग्यो अरे। यहाँ एकजना अनिता कोइराला हुनुहुन्छ, किचन र रुम सफा गरेको हेर्न मन लाग्यो रे। काम जति सब गराउने हो, घरको हामीले नदेखेको नसम्झेको काम पनि अडियन्सले अराइदिने हुनु होला हेर।
प्रमम कमेन्ट भन, यता यता हेरेर भन न, thank you भन।
अनि म कमेन्ट कस्तो राम्रो राम्रो छ नि तिम्रो। Thank you भन कमेन्ट।
छोरो यता हेर न, प्रमम thank you भन। कमेन्ट
विनिता
राम्रो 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 छ भन न।
Boom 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 boom.
ऊ बाबाले के भन्नुभएको छ? ल जाऊ तिमी पनि बाबा भएको ठाउँमा जाऊ।
यहाँ एउटा मलाई कमेन्ट ला मन पऱ्यो, कहाँको ए विनिता अर्यालजीले लेख्नु भएको छ, बदाम ओखर थोरै थोरै पिस्नभन्दा अलिक धेरै ल्याएर भुटेर बोतलमा राख्नुहोस्, बदाम काजु वालनट पिस्ता सजिलो हुन्छ अरे। के भन्छौ तिमी यसमा? आफूलाई पनि देखाउनु, के भन्छौ तिमी यसमा? सबै भुटेर एकैचोटि बोतलमा राखेर राख्दा राम्रो कि के हो?
मलाई चाहिँ त्यो
हातले नछेक न हातले। यतापट्टि
मलाई चाहिँ यसै अब डेली रमाइलो लाग्छ के, टक्क मेरो काम हो जस्तो लाग्छ के, पिसेर राखिराख्न भन्दा भुटेर यसै मलाई रमाइलो लाग्छ, इन्जोय गर्छु क्या म, इन्जोय गर्छु के त्यही कुरा।
एक्सर्साइज पनि हुन्छ नि थोरै होइन हातको। आमै ल के भयो छैन? ए बुम ल ल फुकिदिनु नि त।
ल बाबा फुकिदिनु। म चाहिँ इन्जोय गरेर हुन्छु कि, त्यो गाह्रो लाग्दैन कि, त्यो कुरा रमाइलो लाग्छ। मदरहुड इन्जोय गरेको भन्छ नि, त्यस्तै भएर।
पक्का है।
सातु पनि थियो, मम्मीले त्यो सबै राखेर बनाइदिएको, तर मलाई त्यो यसै थिचेर बनाउन मन लाग्छ बिहानमा।
ला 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 गयो फेरि एउटा है।
तर पनि thank you so much हजुरको सजेसनको लागि।
अनि त्यसपछि अरू पनि कमेन्ट छ, तिमी पनि पढ त। यहाँ छ ल एउटा यस्तो स्क्रल गरेर सुतेर सुतेर पढेछौँ हामी है।
अनि एकजना कतिजनाले
हामी यस्तो इन्फर्मल, हामी यस्तो घर आएपछि भइसक्यौँ यहाँ कुरा गर्दा गर्दै
अमृता धेरै व्यवहारिक हुनुहुन्छ घरदेखि बाहिरसम्म भन्नुभएको छ कपिलाजीले।
आफ्नो राम्रो कमेन्ट
त्यसपछिकै छ। Thank you so much कपिलाजी। दाइ लुक्स लाइक सुशान्त छु त व्यवहारिक म।
त्यति हो रियाक्सन, त्यति हो। होइन ठिक छ, हौ हो, तर रियाक्सन त्यति हो।
म अलि स्याड छु अहिले। आमा दाइ looks like Sushant Singh Rajput रे।
ओ my God,
Kitchen room
फुट्यो छोरा।
हिरो त अहिले कस्तो गुन्डा जस्तो भएको अरे। अबि कहाँ गुन्डा जस्तो हुनु ल, के भना होला रन्जिता शर्माजीले।
होइन आजकल यस्तो नि त, दुनियाँ जमाना नै गुन्डाको छ। आफ्नो माया गर्ने मान्छेलाई पनि गुन्डा भनेर बोलाउँछ नि।
You guys are vegetarian भन्नुभएको छ नोभा श्रेष्ठजीले। Yes we are eggetarian.
Yes we are भन, Yes we are भन,
कति मिठो बोली प्रममको।
Yes we are भन। शिखर कैलाश रहंदा भोलेनाथ
एकछिन न हजुर, हजुरहरूको आफ्नै घर हो कि अपार्टमेन्ट हो? राम्रो छ, your family beautiful, stay always happy भन्नुभएको छ शोभा खनालजीले। यो चाहिँ हाम्रो घर हो, हाम्रो बाबा मम्मीको घर हो। हामीले चाहिँ बनाउनै छौँ, ड्रिम हाउस बन्नै छ हाम्रो। हामी चाहिँ बाबा मम्मीको घरमा बसिरहेछौँ, तर हाम्रै घर हो। कति मिठो बोलेको बेबीले पनि अब के रितेश कि मेरो भाइले जहिले कमेन्ट गर्नुहुन्छ फेसबुक इन्स्टाग्राम जताततै, thank you so much भाइ।
अनि यसो गर्नु पर्यो।
विनायक खोइ त आजकल भन्नुभएको छ, लड्यो त्यो।
ए
विनायक निनीकोमा गएको छ, अनि दादा दिदी पनि हुनुहुन्न यहाँ, कता हो कमेन्ट देखेको थिएँ मैले, दादा दिदी कता जानुभयो हुनुहुन्न हो भनेर।
खेला गर्नु त।
दादा दिदीको माइत हुनुहुन्छ अहिले, अनि विनायक चाहिँ निनीकोमा गएको छ। अहिले हामी मात्रै छौँ घरमा।
निनी भनेको फुपू, निनी भनेको फुपू।
अरू सबै गरे नि यस्तो ट्यालेन्ट बुढालाई घरेसी झमेलामा नफसाउनु भाइ, अस्ति रजकपटमा देखेर माया लाग्यो रे। मैले कहिले फसाउँदिनँ होला सायद होइन, म आफै बरु यहाँ ऊ गरेर हुन्छु, उहाँको काममा सपोर्ट गरेर हुन्छु। अब आफ्नो बुढो अघि बढ्नु भनेकै बुढी पनि अघि बढ्नु हो नि होइन र?
बुढाबुढी रथको दुई पाङ्रा भन्थे, अब आजकल गाडी युज हुन्छ, गाडीको टायर हो, तर चारजना चाहिन्छ। पहिला पहिला पो रथको दुई
अनि कतिजनाले प्र्याङ्क नगर्नु अबदेखि यस्तो भन्नुभएको छ, मलाई त अझै प्र्याङ्क गरेर
हो।
फसाइदिन मन छ रे कि अझै झमेलामा नफसाउनु भन्दै हुनुहुन्थ्यो, अब म फसाइदिन्छु रे। होइन, thank you so much, तपाईँहरूले यति धेरै माया दिनुभयो। कमेन्ट देखेर नै हो हामीले पनि कमेन्ट गरेको। कति फेक कमेन्टहरू भइरहेको हुन्छ, अनि त्यो चाहिँ आफूलाई हेर्दै हाँस उठ्छ कि, त्यही भएर अलिकति सिरियस नै गरिदिउँ भनेर गरिहालेको। के हेरेको?
यहाँ के अरे अस्पतालमा डाक्टर र स्वास्थ्य कर्मीमाथि कुटाकुट अरे के। यो बेलामा मान्छेहरू पनि भड्किरहेछन्, त्यस्तो त गर्नु हुँदैन है स्वास्थ्य कर्मीहरूलाई यार, बिचरा अगाडि बसेर गरिरहेछन्, कुटेको किन हो यो? फेरि कमेन्टहरू हेरि नसक्ने हुन्छ।
हजुर
अहिले पनि यो हस्पिटल तोडफोड गर्ने यो कस्तो मान्छे हुन्, मतलब हुन त के हो सिचुएसन थाहै छैन यार। आज दिन लो लो भयो अलिअलि, ल ल ल ल ला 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 ला
thank you भन पहिला, thank you भन, अनि आइबुबु खानु जाने।
ला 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 ला
thank you भन न, thank you भन। कमेन्ट कमेन्ट बुबु खाने कि नखाने? आइबुबु नखाने? अनि अडियन्सलाई त thank you भन,
ला नखाने भने
अडियन्सलाई thank you भन न। के भन्नु छ हजुरलाई
we love you, I love you.
कमेन्टहरूको बारेमा? कमेन्टहरूलाई के रिप्लाई छ?
यति धेरै राम्रो राम्रो कमेन्टहरू दिनुभएको छ guys, we feel so blessed, thank you so much, keep supporting अनि keep up with the love. यस्तै अब नयाँ नयाँ चिजहरू के के हुन्छ will try to present to you in the from vlogs as you know.
अनि prank पछि झगडा पऱ्यो कि परेन अरे तपाईँहरूको?
अहिलेसम्म यहाँ परिरहेको छ भन्न मिल्दैन, निस्केको छैन त्यस्तो केही होइन, नर्मल थियो। अब उसले प्र्याङ्क गर्यो, प्र्याङ्क गर्ने भनेर कमेन्टमा आइरहेको थियो धेरै अगाडि।
ओइ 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 ओइ
ओए अब झ्यालमा यो हेर त, यसरी बाहिर जाने, यसरी एउटाले खुट्टा समात्नु पर्छ, एउटाले हात समात्नु पर्छ, भित्र तान्नु, भित्र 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 भित्र। टी सर्ट भने होइन बच्चालाई भने। अब फेरि खोल्यो। यस्तो मजाको कमेन्ट दिनुभएको छ। अनि के अरे हामी के भन्दै थियौँ?
ए प्र्याङ्क पछि के भयो सिचुएसन भनेर सोधेको।
ए अँ त्यही त। अनि सबै हामीलाई थाहा थियो पहिला चाहिँ, थाहा थियो भन्दा पनि प्र्याङ्क गर्ने गर्ने भन्ने सल्लाह चाहिँ भएको थियो। ए अँ त्यही गरेको रहेछ भन्ने भयो। ठ्याक्कै यहीँ दिन यसरी गर्छ भन्ने चाहिँ थिएन, किनभने खतरा स्टाइलले गरेको थियो होइन। मैले पनि त्यही बेलामा गरिदिउँ कि भन्ने सोचेको थिएँ। बिचरा आजसम्म उल्टै उसले चाहिँ मलाई किचकिच गर्ला कि जस्तो, अँ पर्खिनु तपाईँले मलाई छोडेर गए नि हुन्छ भन्नुभयो होइन भनेर भन्दै चाहिँ यहाँ दिमाग खराब भएछ। यस्तो होइन, मैले पनि प्र्याङ्क गरेको होइन, तपाईँले त मनमा भन्न लागेको कुरा भने, मनबाटै आएको कुरा भने हो, थाहा छ मलाई यहाँ हो भनेर अब अर्को सुरु बरु उल्टै के भन्नु, त्यस्तो छ सिचुएसन चाहिँ। But you know it's going on.
जसरी पनि बुढीको जित हुन्छ जहाँ पनि।
हिजो मलाई के भनेर कस्तो कस्तो डनहरू त होइन बुढीसँग डराउँछन्, तपाईँ चाहिँ कुन डन हो र नि? मलाई त, म त ल हेर्नु त यो मान्छे त यस्तो डन होला भनेर सोचेको थिएन। ए के गर्नु, यस्तै छ। बट एनिवे, तपाईँहरूको साथ मायाले चाहिँ हामीलाई यो लकडाउनको टाइममा पनि अझ घरमा स्पिरिट हाई गर्नको लागि धेरै ठुलो हेल्प भइरहेको छ।
म त हजुरलाई फेरि प्र्याङ्क गरौँ त सोचिरहेको छु। लगाएको छु झ्याल, अर्को झ्याल।
अब त थाहा पाइन्छ होला नि हौ,
कसरी थाहा पाइन्छ?
अब त थाहा पाइन्छ होला नि।
मलाई गर्नु नि त ल।
त्यो अब हेरौँ त, कहाँ भनेर गर्ने कुरै होइन नि,
त्यो अहिले भने पनि त कति बेला त हजुरले थाहा पाउनु भयो, सल्लाह त भएको थियो नि त प्र्याङ्क गर्ने भनेर। मम्मीलाई मैले एक दिन अगाडि चाहिँ भनेको थिएँ, मम्मी नआत्तिनु है, हजुरकै अगाडि भने होइन, मम्मी नआत्तिनु है, हाम्रो झगडा भए पनि हामीले प्र्याङ्क गर्दैछौँ, यस्तो गर्छौँ भनेर त्यसकै अघिल्लो दिन भनेको, त्यही पनि थाहा नपाउने कति सोझो मान्छे त तपाईँ हो कि होइन? मैले भनेको थिएँ कि थिएन मम्मीलाई फोनमा,
मान्ने त पर्यो अब के।
मम्मी हामी झगडा गर्दैछौँ है भनेर भनेको थिएँ नि मैले।
तर कतिजनाले फोनै गरेर है फिल गरेँ मैले त्यो प्र्याङ्क भनेर भन्दै हुनुहुन्थ्यो। Thank you, thank you very much guys. यस्तै अझ के के हुँदै गर्छ इन्ट्रेस्टिङ पनि
हिजो सञ्चिता दिदीले पनि मेसेज गरेर ओइ के हो यो भन्दै हुनुहुन्थ्यो। हाम्रो
त्यो सबैले भन्दै हुनुहुन्छ। एनिवे, जसले हेर्नुहुन्छ सबैलाई एकदम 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 मुटुभरिको माया, न्यानो अभिवादन। सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला, हाँसी खुसी रहनुहोला, अनि अरूलाई पनि राख्नुहोला हाँसी खुसी। त्यति भन्दै आजबाट के मतलब आजबाट होइन, आजको लागि चाहिँ यो भ्लगबाट चाहिँ हामी बिदा हुन्छौँ। हस् त, बाई बाई।
स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, कोभिडबाट बच्नुहोस्, धेरै तरकारी किन्न भनेर बाहिर नजानुहोस्, बरु घरमै मगाउनुहोस्।
अनि
आजकल घरमै ल्याइदिँदा रहेछन् जता पनि, यसो चिनेको पसलकोले टोल छिमेकमा एक टाइममा सबैजनाले मगायो भने टक्क ल्याइदिन्छन्। घरमै बस्नुहोस्, स्वस्थ रहनुहोस्, जे छ त्यही खाए हुन्छ, मिठो बनाएर।
है, Okay
Thank you, bye bye.
Bye. हो ऐसा डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया।
उता डुम डुम
ओ ऐसा डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया।
थोरै डुम डुम भन, डुम डुम भन न।
कैलाश पर्वत मगन हो गया, कैलाश पर्वत मगन हो गया। जी ऐसा डमरू, जी ऐसा डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया।
कसरी रे, कसरी बजाउनु डमरू? हेर्नु है छोरोले डमरू बजाउनु जानेछ। बजाइदेऊ त छोरो, बजाइदेऊ छोरो।
बजाइदेऊ। हो मेरा भोला है भण्डारी। ए भोले बाबाको थर भण्डारी रहेछ नि त, अहिलेसम्म थाहा थिएन, भन्नु मिल्दैन।
होइन, पुजारीलाई नि भण्डारी भन्छन्।
ए हो र,
भण्डारी बा भन्थे कि हाम्रोमा पूजा गर्न आउनु बालाई।
उहाँको त नामै भण्डारी होला नि त नि।
होइन होइन,
हो र।
डुम।
हो ऐसा डमरू बजाया, हो मेरा भोला है भण्डारी, करे नंदी की सवारी, शंभुनाथ रे ओ शंकर नाथ रे। हो गौरा भांग रगड़ कर बोली, तेरे साथ है भूतों की टोली, शंभुनाथ रे ओ शंकर नाथ रे। यो के वाला डान्स हो फेरि?
त्यो ब्रेकअप के गरौँला भन्ने।
होइन, यो खास ओरिजिनल यो प्रचण्डको स्टेप हो, म त ओरिजिनल कपिराइट।
ल बजाउ सँगसँगै,
सावरे तोरे बिन जिया यो
गाउ न त तिमी।
तोरे बिन जिया
ल गाउ, बजाउँदै गाउ, यसरी बजाउ न। तिम्रो यो हो के, हात काट्छु त्यसले।
जलू तेरे प्यार में करूं इंतजार तेरा।
यो हो तिम्रो।
फेरि छोरा किन बेटा?
ए छोरो नजान्नेलाई त जुनले पनि उयो हो क्या, आफै बज्दैन।
एउटै त हो नि यार। ऊ त्यो बजाउन मैले बजाइरहेको किन छ, युकुलेले बजाऊ। सारे तोरे बिन जिया जाएन। अच्छी यसले त जुदाउन ल्याए जस्तो गर्छ यार। जलूं तेरे प्यार में करूं इंतजार तेरा। किन नगाउने? ल मैले गाउँछु।
कुन गीत गाउने भन?
कुन गीत गाउँदै ल? यो ऊ
कुन गीत गाउने?
बाबाको गीत गाउने?
त्यसलाई गिटार दिनु त के गर्दो रहेछ त?
अबै
हजुरले युकुलेले लिनु त।
यो गीत सुन्छौ? ल यो है त, यो गीत सुन सुन, नाच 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 न बेटा।
त्यसलाई गिटारै चाहियो। तात्यो, म बन्द गरिदिन्छु ल।
फिर ले आया दिल। हे पहिरनमा राम्रो छोरीलाई मजेत्रो र छोरालाई चट्ट शिरमा टोपी।